ल यो राख्नु त, यो हजुरले राख्नु। अनि हाम्रो माइली आमालाई ल तपाईँहरूले मिलेर के खाने कसो खाने उस गर्दै गर्नु। केही पऱ्यो केही चाहियो भने चाहिँ मलाई फोन गर्नु होला त्यही नम्बरमा है।
ल ल
ल राखिदिनु अरे है त।
ल ल ल
ल आमा ल आशीर्वाद दिनु है। ल ल माइली आमा ढोगे तर चतर चतर पैसा लिएर खै त आमाले गरेको।
पैसा लिएरै ल पैसा चटर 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 चटर।
माइली आमा यस्तो यी यस्तो चतर चतर हो। ल ल आमा पछि भेट्छु है। श्यामकली आमा र हाम्रो लाल्टी आमा होइन, लाल्टी राणा, हिस्की राणा मगर। ल तपाईँहरू पनि मगर नि रहेछ कि?
जम्मै म गर्ने हो।
हाँस्छन् रे क्या अरू?
नानीले कति कहाँ कहाँ देखाउने होला, मलाई देखेर हाँस्छन् गरेर किन हाँस्ने हो र? चटर चटर
चटर चटर चटर।
अँ
अहिले केमा
कति भारी हुनुहुने रहेछ।
उसिनेको पेगालु के पेगालु
ए मेरो त खान नकि यो त लगेर जान्छु मेरो देईले। ल धन्यवाद मेरो देईलाई। ए मेरो देईले पनि कति ठुलो पाहुरो हो नि त यहाँको, हेर त बेरालु।
खाऊ न आमा छोरालाई।
न यसो गरौँ ल ल हाँस्नु भएको।
ल आमाले चाहिँ यो घरकै पिँडालु ए ल पाउर हालिदिन लाउनु भयो है। वाह वाह के गरेछन् गरेछन्, हाँस्दै हाँस्दै। ल ल
फेरि आउँछौँ है।
ल ल
ल
ल
ल ल ल
ल मलाई माया गर्नु।
ल बाई आमा, बाई। ल बाई।
चाल्दै चाल्दै मा गरिदिनु चाल्दै।
ल ल ल ल ल ल आमा ल
बाई चटर चटर फेरि फ्लाङ्किस फेरि आउँछु ल। माल्लीलाई पनि बाई भनिदिनु ल, नरुनु।
ल आमा ल नरुनु ल ल ल पछि भेट्ने। हस् आमा ल।
मन दुख्यो बग्दै बस्यो।
भ्लग स्टार्ट गर्नुभन्दा अगाडि सम्पूर्णमा म दुई हात जोडेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनभने केही महिना अगाडि एकजना हाम्रो फुटबल खेलाडी जीवन गुरुङ पोखराबाट उहाँको मिसेसलाई चाहिँ क्यान्सर लागे पश्चात चाहिँ बोन म्यारो ट्रान्सप्लान्ट गर्नको लागि पैसा धेरै नै अपुग भएको थियो र तपाईँ हामी मिलेर के कति सकिन्छ त्यो उठाउने हामीले अभियान पनि सुरु गऱ्यौँ र त्यो अब घडी आइसकेको छ। म जति सके मेरो हैसियतले जति भ्यायो र जति मैले तपाईँहरूको माझमा कुराहरू राखेर उठाउन सकेँ त्यो पैसा अब दिने समय पनि आइसक्यो। सो चाँडै त्यसको पनि भिडियो आउनेछ। र आजको भ्लग चाहिँ मैले स्टार्ट गर्नुभन्दा अगाडि एकदमै तपाईँहरूलाई अगाडि नै मैले एउटा इम्पोर्टेन्ट कुरा के भन्न खोजेको हो भने यो भ्लग हेरिरहँदाखेरि फेरि यो पार्टमा फर्किन मन लाग्यो भने प्लिज फर्किनु होला, किनभने तपाईँहरूको सानो सानो सहयोगले पनि कति मानिसको जीवनमा प्रभाव पारिरहेको हुन्छ कि। र त्यस्तै आज पनि यो भ्लग हेरिसकेपछि माइली आमा साइली आमालाई तपाईँहरूले पनि केही कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ, केही योगदान गर्न चाहनुहुन्छ भने प्लिज मसँग साथमा साथ दिनुहोला भन्न चाहन्छु। मैले पनि आफूले सक्ने माइली आमा र साइली आमाको लागि केही गर्ने सोचेको छु। अब हेरौँ अब कतिको सक्सेस हुन्छ यो मेरो फेरि उहाँहरूप्रतिको अभियान होइन, किनभने एकदम दुखदायी छ उहाँहरूको जिन्दगीमा पनि। त्यही भएर अब तपाईँ हामी मिल्यो भने चाहिँ अवश्य त्यो पनि असम्भव भनेको छैन जस्तो लाग्छ। र अर्को कुरा भनेको मलाई तपाईँहरूले यो मेरो एकाउन्टमा पैसा पठाउँदाखेरि मैले खाने हो कि मैले केही मिसयुज गर्ने हो कि भन्ने लाग्छ भने त्यस्तो प्लिज नसोच्नु होला, किनभने मलाई त्यो थोरै थोरै पैसाले अरूलाई सहयोग गरेको पैसाले मैले किन आफूलाई गर्ने हो र, मलाई आफ्नो कामले आफ्नो कर्मले मलाई खान लाउन सबै कुराहरू गर्न पुगेकै छ। तर मैले चाहिँ यस्तै आवश्यक परेको मान्छेहरूलाई चाहिँ कसरी हुन्छ गरौँ भन्ने हो, किनभने म पनि त्यस्तो करोडपति अरबपति होइन, म पनि दुःख गरिरहेको छु। अलिअलि यही युट्युब तपाईँहरूले हेरेर नै अलिअलि पैसा आउने हो, त्यसले नै यता टाल्दा उता टाल्दा ठिक्क हुने हो। त्यही भएर अब यो मैले एउटा प्राइभेट एकाउन्ट बनाएको चाहिँ यस्तै दिनदुखी अब आवश्यक परेको खण्डमा चाहिँ युज गर्ने भनेर त्यो प्राइभेट छुट्टै एउटा सिद्धार्थको एकाउन्ट बनाएको थिएँ। त्यो चाहिँ मैले पर्सनल युज गर्दिनँ। अनि त्यहाँबाट आएको पैसाहरू चाहिँ ठिक ठाउँमा मैले लाउने मेरो बाचा हो यो। अनि आफैसँग पनि हजुरहरूसँग पनि। त्यही भएर यो पैसा कहीँ कतै मिसयुज होला, नराम्रो मैले खाला यो गर्ला कहिले पनि नसोच्नु होला। र मैले फेरि यही स्क्रिनमा तपाईँहरूलाई मेरो ब्याङ्कको क्युआर पनि राखिदिन्छु र डिटेल्समा पनि तपाईँहरूले डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ, मैले मेरो एकाउन्टको डिटेल्सहरू पनि राखिदिन्छु। र अब धेरै थोरै जति सकिन्छ, यदि तपाईँहरूलाई पनि माइली आमा र साइली आमाको यो सहयोगमा तपाईँहरू पनि जुट्न चाहनुहुन्छ भने प्लिज धेरै थोरै सबैले सहयोग गरिदिनु होला भन्दै आजको भ्लग पनि स्टार्ट गरौँ है त। सतर सतर नमस्ते। श्यामकली आमा र हाम्रो लाल्टी आमा होइन, लाल्टी राणा, हिस्की राणा मगर। ल तपाईँहरू पनि मगर नि रहेछ कि?
जम्मै म गर्ने हो।
ए ल, कस्तो रहेछ मिठाई?
म पनि म गर्ने।
मिठो रहेछ,
मिठो रहेछ है। ल
मिठो रहेछ।
ए झापा रहेछ त के आमा, झापा रहेछ त के रे?
झापा
अँ ए यसलाई हो कि खोपी आउन यहाँ, खोपी पनि छ ऊ त्यसलाई भन्छन् कि ऊ झापा यहाँ हेर न, मासुहरू राख्ने, खानाहरू पकाइसकेपछि फ्रिज हो क्या पहिला पहिलाको मासुहरू राख्ने।
झापा गर्ने
हेर हेर त अघि न।
अघेना माथि यहाँ मकैहरू पनि रहेछ त।
अँ चुला पनि भन्छन् के अरे। ए झापा मकैहरू छ, ऊ खोप ऊ पनि छ हेर न, खोपी के ऊ झाँटो हेर न यहाँ दुइटा।
के खोपी झाँटो पनि रहेछ। ल दुईटा दुईटा झाँटो। यता चाहिँ आमाको बोरामा अब सामानहरू होला।
ऊ नाकबाट ऊ देख्यौ कस्तो जान्नुभएको है हाम्रो मालिल फेरि।
खानु
ए त्यही त।
म क्या यो सिक्रेटी भयो।
ए खानुहुन्न, किन खानुहुन्न?
यो त्यो सुरस कसले उनी ल्याइदिएको यो
ए त्यही उस मात्र टिन पानी मात्रै हो। ए
वाह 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 जानेको छ। ल अब जाऊँ एकछिन आमाको आँगन सागन हेरौँ बारी। ल बिरालो चाहिँ आनन्दले सुतिरहेछ। उठ्यो। सुत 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 सुत। ओ चल्ला पोथी भाले।
अब अब जान्छ हिँड्नु त्यही सबै बारीहरू देखाउनु, टोइलेटहरू देखाउनु होइन। अनि फेरि यता ल हेर तिम्रो के अरे ऊ सानलेलाई यत्रो चप्पल हुने चाहिँ माल्लेले त लाउनु मिल्दैन।
आउनु आमा।
यी सानलेलाई साइज हेर ल, ए एक बित्ता हुँदैछ चप्पल।
एक भित्ता।
चप्पल कि जुत्ता लाने रे?
जुत्ता लाउनु जान्दिनँ।
ए जुत्ताले त अझै सुरक्षित हुन्थ्यो के अरे, काँडाकोरीले कोर्दैन थियो।
तँ त्यसै फालिएछ।
ए भो उषा चप्पलले ल्याइदिउँला। जान्दै आउनु, यसो हामीलाई अलिअलि देखाइदिनु, जान्छ बाटो अप्ठ्यारो रहेछ।
आमाले चाहिँ यो घरकै पिँडालु। ए ल पाउर हालिदिन लाउनु भयो है।
ए
कति महँगो पर्छ नि किनेर खान त। ल आमाले चाहिँ यहाँ 400 किलाका।
400 गरे।
आमा आमा
ओइ किनेको हो?
होइन, यो त म आफैले लगाएको,
ए हजुर लगाएको खाने हो, नत्र किनेको अन्त पर्दैन।
आफै लगाएको अरे कि।
लगाएको।
खा।
तपाईँ जस्तो हात हुन्न, किन्न जानु पाइन्छ पैसा भएपछि।
ल यहाँ पावर भयो आमा, धेरै पर्दैन, धेरै पर्दैन।
कति ठुलो मन, कति ठुलो।
ल
ल भयो मान्छेको भन्ने हो क्या।
के हो र आमा यो?
चिया के चिया, कालो
चिया अरे, कालो चिया अरे।
ए नि हाम्रो डेली हामी पनि भाग्यमानी डेली पकाएको चिया खाने, धन्यवाद डेलाई।
चिया के, चिया चिया के, कालो चिया के।
ल
ल ल दिनु।
भर्खर खाएर आएको भने मान्दै मान्नु भएन, अनि त्यही भनेर आउनु त्यही बस्नुहोस् त।
ल कति चाँडो कालो चिया बनाइसकेको त।
कति छिटो के अरे कम्प्युटर चाहिँ होइछ नि।
अनि मैले ऊ चटनी अन्त खाना बनाएँ, खाएर जाने।
पर्दैन नि, आज खाएर आएको फेरि फोन गरेर खाने गरेर आउने हो, पर्दैन।
अर्को
ए खाएको चाहिँ भयौँ, खायौँ, ए चिया खाए जति नै भयो, मासु भातै खानुपर्छ भन्ने छैन, पर्दैन, यही हो होइन त?
बनाउँछु कि मैले।
नाइ नाइ पर्दैन त्यही, हामी फेरि आउँछौँ खान। खै दिनु त यता, यता दिनु। यो भयो। ए बडा यो पनि यता राखिदिनु कि खाने हो? खाने हो? ए खोलिदिउँ ल।
खोलिदिनु अरे। चक्लेट मन परेछ। अर्कोचोटि अलि धेरै ल्याइदिन्छु
न्यापकिन पेपर पनि ल्याइदिनु पर्छ है भाइ,
है माइली आमा, अर्कोचोटि अलि धेरै ल्याइदिउँला चक्लेट।
न्यापकिन पेपर पनि ल्याइदिनु पर्ने हो। हात धोएछु आमा, ल आएको नि त। खै पाते बुला कि हो, छोड्नु न, यसो गरौँ।
ल ल, हाँस्नु भएको।
ल
ल पातेको लागि ल खानु।
पातेको लागि।
त्यो हात पुस्नुपर्छ। खै देखाउनु त्यता। ल हेर, यस्तो हो, यसैले हो कि कमिला माखा आउने, झन् त्यसरी युरिनले यस्तो भइरहेछ। यो एकदम झन् खजना हो, यो चाहिँ एकदम मेन हो कि मान्छेलाई मुटु जे चिजको आवश्यक छ त्यो एकदम खुसी कुरा हो। अनि यहाँनिर तिमीले न्यापकिन पेपर पनि ल्याएर आऊ है, हेर अर्कोचोटि।
यति दिनु
हजुर के
त्यही।
यही दिने? फेरि भन्नु न त, अघि जस्तै कान्छी भन्नु न, खै कान्छी भनेको नभन्ने। मालदेले कान्छी मलाई यति देऊ त अरे।
मिठो लाग्यो आमा, मिठो लागेछ कि।
ल
ल अर्कोचोटि अर्को पनि ल्याइदिउँ ल। मिठो
अर्को त त्यहाँ माथि छ अझै।
मिठो लागेछ कि आमालाई दियो। कोका कोला ल्याइदिउँ ल अर्कोचोटि,
होइन, कोका कोला भन्दा यो अलि मिठो भन्नाले अलिकति त्यो अझै कडा हुन्छ।
मिठो हुन्छ यो,
ल हाम्रो मालदे ल ल कान्छी यति देऊ त भनेको के बडा।
मिठो लाग्यो होला नि त।
अँ
मिठो मिठो रहेछ कि आमा खुसी।
गुल्लो छ त अरे, गुल्लो छ त।
ए
त्यस्तो खाएको के त्यस्तो गरेपछि
हजुर के गर्दै?
त्यही मिठो खान्छ त्यस्तो छ।
मिठो।
ए यस्तो मिठो मान्नुहुन्छ अरे के स्वाट्ट खानु माखा लाग्छ फेरि।
ए
अँ बिस्तारै।
होइन बिस्तारै खानुभयो।
उसिनेको पेगालु के पेगालु
ए मेरो त खान्न कि यो त लगेर जान्छु मेरो देईले। ल धन्यवाद मेरो देईलाई। ए मेरो देईले पनि कति ठुलो पाहुरो हो नि त यहाँको, हेर त बेरालु।
खाऊ न आमा छोराले
घर गएर सबै बजै बाउ सबलाई खुवाउने।
अँ सबैले मेरो सासूलाई चखाउँछु, 100 वर्ष पुग्नु लागेको सासूलाई, मेरो तपाईँको ज्वाइँलाई हो नि त। मेरो बुढो तपाईँको हुनिनु का लगेर जान्छ उहाँ गएपछि सबैले प्रसाद चाहिँ बाँडेर खाइन्छ के अरे, होइन र?
खाऊ के त्यति पनि
एक्लै खाएपछि कुन्नी के खायो भन्ने हो के।
त्यति पनि
तपाईँको ज्वाइँलाई पनि खुलाउँछु। को हो र तपाईँको ज्वाइँ? मेरो बुढो होइन र?
हो
मेरो ज्वाइँलाई पनि खुलाउँछु। ए तपाईँको ज्वाइँलाई, तपाईँको कुरा यस्तो हो कि मालले हाँसेको
कोदोको रक्सी नि छ खान।
चोखा नि
खाऊ खाऊ भन्नुभएको छ अघि नै।
दुइटै आमाले खानुहुन्छ कोदोको रक्सी? ए
होइन अलिअलि थोरै के अरे दबाई झैँ गरेर खानुला, धेरै नखानुला, फेरि कसले कसलाई हेर्ने त्यसले लट्ठै पार्छ के अरे, होइन त।
खाऊ कि बाबु यति लिन्छु
भो म त चलाउनु पर्छ, बाटो अप्ठ्यारो रहेछ। मलाई इति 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 खाए नि लाग्छ,
यति थोरै यति थोरै थोरै खाने।
के गर्दै बाटो कस्तो छ
इति खाए नि लाग्छ, झरिन्छ आमा छोरा।
यति यसो गऱ्यो भने त गइयो के, कति अम्लेसहरू फुलेको बाटैभरि, त्यो बुद्धि लडाहरू त्यो सेगु बनाउने
अँ यति अन्डा बनाइदिन्छु कि अन्डा चटनी
होइन नखाने आमा, भात खाएर आएको क्या टन्नै
परेन। यी खायौँ चिया खायौँ यो माल्नु ए दे त्यो उसलाई सेगुमा लगाउने पातलाई के भन्छ अरे? सेगु बनाउने पात हुन्छ है, सेगु बुन्ने पात के सेगु, ए भर्ला,
भर्ला भर्ला
भर्ला।
भर्लाको पात पनि कति के के देखेको बा।
कोदो बाहेक अरू पनि खानुहुन्छ आमा?
अँ
अरू त्यो बाहिरी रक्सी पनि खानुहुन्छ?
ए दिपाई खाने
के ल्याइदिनु भनेको अरे? आज दोकान बन्द भएर हो के?
अब केही नल्यायो कि
होइन क्या तपाईँले यसो
अर्कोचोटि आउँदाखेरि रम ल्याइदिन्छु, रम, इन्डियन रम के, इन्डियन रम।
भन्नु कुन चाहिँ रम भनेको दे
रम त कस्ता हुन्छन् के अरे अस्ति त्यतै गाल ल्याइदिएछ एक बोतल गाउँ
ल्याइदियो भन्नुभएछ त्यो। इति इति खानुहुन्छ?
त्यही पनि विदेशबाट आएको त्यसले त ल्याइदिएछ।
ए एकन ढकन मात्र खानु होला, त्यसले असर नि गर्छ।
ए
होटल त त्यतै गिलासले एक गिलास खाइयो
ए
आउ पानी नहालेर किन त्यस्तो खानु र?
टाढा खाएर सिद्धियो।
दिनभरिको थकान मेट्नलाई यति खानु होला, फेरि धेरै खायो भने पोइजन हो, त्यही थोरै खाएपछि दबाई हो। हो त
ल अर्कोचोटि ल्याइन्छ आमा है रक्सी।
अर्कोचोटि साँच्चैचोटि है। माल्टेले पनि खानुहुन्छ?
त्यो झन् किरा बत्ती पनि गइछ
किरा हो? ए
बत्ती गएछ अरे।
बत्ती गयो
ल अब जाऊँ मामा यता एकछिन बारीहरू हेरौँ। ल
आउनु माल्ले, ओ दे छिटो आउनु त। दे के गरेको कता हो खै?
लाइट
होइन कहाँ मुसा चाहिँ अझै आगो उहाँ पर्नलाई फेरि उहाँ उडाउनु लागेको छ।
खाऊ यति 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 खाऊ
पर्दैन कि त्यही भर्खर मासु भात खाएर आएको अर्कोचोटि खानलाई यो डेलाई के गर्ने के हुन्छ दे?
यो खान्छौ घुडी खान्छौ घुडी
घुरी। ए अँ त नि घुरी के चोचे भनेको बडा घुरी
के हो यो? ए
घुडी
घुरी खा भन्ने खान्छौ र? ओ दे भर्खर खाएर आएको कि बरु यसो दुःख नगर्नु न, झन् दुःख दिन आधै भयो, खान्न के दे?
खाऊ के खानु
ए खान्न मेरो दे।
मेरो नखाएर मैले पनि जान्नु
अँ त्यत्रो चिया खाइन, त्यत्रो चिया खाएँ, पानी खाएँ, यत्रो उस
मैले पनि नउसा खान्न
धेरै खान्छु कि त्यही मैले खान्न कि त्यही भर्खर खाएर आएको छु म पनि, मन लरङ लरङ भइरहेको छु, खान्न कि त्यही।
यति यति खायो। केही गरिदिनु के?
ए यस्तो हो कि त्यही म बस्न त सक्नु पऱ्यो कि मन बजी भइसक्यो मान्छे के हुन्छ पन्टुङ लगाएर पो र खान्न कि त्यही, खान्न कि त्यही।
यति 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 यो खा चटनी
अहिले के बहिनी फेरि अर्कोचोटि भेट्न नआउने हो क्या?
चटनीसित खा न यति यति।
खान्न कि त्यही। अघि नै एक गिलास खाएँ आएर त्यही बाटोमा अलिअलि रिमझिम बनाएको छ त्यही यो टिन पानी खान्न मेरो त्यही। बहिनीलाई राम्रै पठाउने हो भने नखुलाउ, नै भने त भयो अर्कोचोटि नआउने आएर खुलाउ। खान्न खान्न यो घुरिन खान्न भर्खर खाएर आएको नानीले पनि खान्न, नानीले मैले
नानीले खाने
म त चलाउनु पर्छ के, म त
खाएर आएको के।
के होला?
सक्दैन। अब अर्कोचोटि हजुरको ज्वाइँलाई खुवाउने, ऊ
अँ ज्वाइँलाई अर्कोचोटि गरौँला, अब ज्वाइँलाई खुलाउँला।
बहिनीको बुढालाई खुवाउने।
के अरे के हुन्छ र हामी आमा छोरा जानु पऱ्यो, छोराले चलाउनु पऱ्यो। मैले त्यहीँ पर अघि एक पाउ खाएर आइदिएँ, कहाँ हुन्छ त?
उहाँ खाने मेरो नखाइदिने।
कस्तो त्यसैले गर्दा झिम झिम पारेछ र के हुन्छ र? आउनु छिटो हिँड्नु।
ल
नानीले चाहिँ खानु
नानीले झन् उसो हो कि यिनी त
होइन आमा, अर्कोचोटि भात खाएर आउने आमा, भात
के पनि नखाने।
ड्राइभर बाजे हो।
ओ भात पनि पकाएर राखेको छु त्यहाँ खा।
ए आमा भोलि आशा गरी खानुलाई बिग्रिन्न, फेरि पानी यति चिसो पानीमा भात राख्नुलाई केही पनि हुन्न, तताएर खानुलाई हुन्न। आउनु हिँड्नु।
आउनु ल बाहिर जाउँ।
यो खानु स्याहार्छु र अन्त बिरालोले खाइदिन्छ।
अँ के फेरि त्यो त्यही त
ए ल
खानु नभन्ने
खानु
अर्कोचोटि आउँदा दाल भात खाने आमा।
दाल भात घुरी खाम्ला।
खाइदिनु। अब भुँडी
अन्त मकै कसले झिक्रिन्छ कि तपाईँलाई उठ्न माथि कसले राखिदियो मकै घोगा?
उसले हलीले
अलि ए त्यही त नि, अलि तपाईँले पुग्ने गरी राखेन हुन्थ्यो।
हलीले ल्याउने।
त्यही त नि बरे। ल ए ढिँडो ओह्राल्ने झापामाथि राख्ने त्यहाँ फेरि माम्रा खाने बेलामा त तपाईँले पुग्न सक्नुहुन्छ कि नै नि?
केही पनि खाइँदैन त।
खाएँ चिया खाएँ त्यत्रो खाएँ सबै खाएँ, के हुन्छ र नि त्योभन्दा के हुन्छ र नि फेरि आएर आउनु यहाँ त्यस्तो अँध्यारोमा लाइन गएको छुपुक छुपुक काम गरिरहेको डराएँ म त एकछिन नआउँदा के हुन्छ र नि?
खानु त
हिँड्नु क
ल
ल आउनु ल।
हिँड्नु।
पाहाडको आलु लगिन।
भात आलु पर्दैन के, पर्दैन के,
पर्दैन आमा,
पाहाडको आलु
यहीँ रोपेको? ए ल फेरि उषा ल लगे मेरो देईको, मेरो देईको ल कति झन् उल्टै झन् हामीलाई झन् मद्दत गर्छ भने मलाई उल्टै गरेर दिदी बहिनी यही त होला के अरे।
पाहाडको आलु
अँ हो नि स्वाद के गरौँ त नि। ल हिँड्नु, हुन्छ हुन्छ हो त नि।
पाहाडको कि चाख्न
ल हिँड्नु
ल आउनु
पाहाडको आलु
ल ल।
आउनु म।
ए टोइलेट हरियो हरियो पर्दा लाउनु भएको?
भरको के मेरो टोइलेट त?
ए निलो।
यो टोइलेट आमा, ए यो बनाउनु पर्ने रहेछ,
अँ मेरो टोइलेट त भर्केछ।
भत्किस अरे के बिचरा।
ए त्यही त नि।
ल ल
फेरि हजुरहरूले दिदीलाई दुःख दियो नभन्नुलाई प्लिज। दिदीले म देखाउन जान्छु मेरो बहिनी मेरो के अरे छोरालाई भन्नुभयो, त्यही भएर दिदीले आफ्नै इच्छाले चाहेर।
मेरो बाटो यता गहिरी छ उयो गइरह मेरो त।
ए त्यही त नि, यस्तै त हो कि त्यही यतातिर ऊ फुलहरू रात पाते के हो नि त, रात पाते रातै हुन्छ फुल हो भाइ त्यो पनि।
यो चाहिँ आमाको बारी हो।
मेरो यही गहिरी बारी हो।
अनि they
ए
खेती हुन्न कि यति हुन्छ खेती।
they they यो सिन्काउली लोग्छु है एउटा
ए
ल ल बोट लाएर बोट लाएर ल ल ल ए जति पनि लैजाऊ
है, ल अँ बस्छ के ल ल जति लगाऊँ
न बोझाउनु पर्छ,
ल बचाउँछु, बचाएर होइन हजुर।
पानी हालिरहनु पर्छ।
ए एउटा बच्चा रातपाटी पनि लोग्छु है दे.
ल अब ऊ यहाँ आउँछ सुन्तौली,
कुन आमा?
के यहाँ आउँछ सुन्तौली।
ए
यो लग्ने यो कति फल्छ यो के अरे आलु
के हो त्यो? ल आरू लोग्छु, ठुलो हो सानो
यता फल्ने आलु।
हो र? ए यो त झन् फल हुन्छ,
यो अँसा कति यता फल
झन् मेरो डेगीकोबाट लिन आए झैँ भयो मेरो माइती। यो आरू हो नि त।
आलु।
ऊ त्यो पछाडिको भत्केको?
ए बरै यस्तो भयो।
ए खै त्यो त फुक्यो। ओ भर्केर उ त्यो काठले बाँधेको कि
ए बरै खै जरै
ए भत्केर बाँधेको।
छैन।
छैन नि जरा त।
यो सुन्तौली, यो सुन्तौली, यो पनि फुक्नु यो अलि अलि
अँ सिङ्गौली त लगाएँ भो लगाएँ कि सिङ्गौली। ए एउटा सर्छ अरू नसर्ने भयो। ऊ खोजेको कि त्यही मैले त आरू देखाउनु मात्रै छैन।
के आरू
कहिले फल्छ त यो?
अन्त ठुलो भएपछि
खै त हजुरको छ ठुलो आरू?
ऊ चाहिँ छ चट्ट
ए
फलेछ
ऊ त्यहाँ माथि ऊ त्यहाँ माथि छ हो पलेछ यो
अहिले त छैन रहेछ फलेको। ए फले रहेछ, फले रहेछ। आरू चाहिँ एकदम लटरम्मै फले रहेछ।
है के हो यो?
ल आमाको घर चाहिँ यो जङ्गलको ठ्याक्कै
त्यहाँदेखि क्या त्यहाँदेखि हो क्या
के गर्ने
तलपट्टि रहेछ है। पुरै यो जङ्गलको ठ्याक्क भिरमा ठ्याक्क आमाको चाहिँ यहाँ एउटा मात्रै टुप्लुक्क एउटा घर।
के बनाउँछन्?
एकदम रिसिङको याद आयो।
मेरो घर त वन हो कि।
आरू?
वनमा रहेछ न आमा। यो चाहिँ आमाको मकैबारी। मकैबारी हजुरले रोपेको?
त्यहाँ जम्मै आउँछन्, यही बाटो आउँछन् कि।
ए यो हजुरले नै रोपेको यो?
सबै यही बाटो आउँछन्। अँ
ए कति राम्रो भयो रहेछ मकैहरू त।
हुन थालेछ।
ल मकै कहिले पाक्छ आमा? मकै खान आउनु पर्ला।
अब के पाक्छ पनि।
अनि यहीँ पकाएर खानुहुन्छ?
अँ
उसनेर कि पोलेर?
पोलेर।
पोलेर। ल मकै हुने कहिले हुन्छ होला यो अब?
पोलेर। म केमा हुन्छ कुनि अहिले फागुनमा छ र केमा भेट्छ कुनि।
पानी के हो र हाल्ने हो त? पानी के आकाशबाट?
उही अकाशबाट आयो। अँ अकाशबाट।
त्यो यस्तो होला उसाएर आकाशबाट चाहिँ आएपछि खान पाउने होला, खडेरी लागेपछि हुन्न होला।
यो दुइटा फल्छ।
एउटा दुइटा यति दुःख गऱ्यो अन्त यो जोत्ने होला कि त्यही हजुरको त्यो हल गोरुले? ए त्यही त्यही
जोत्ने 4000 लाग्यो जोत्दा।
जोत्दा हो कि कति लाग्छ आजभोलि त त्यो हल गोरुको दिनमा कति लिन्छन् त जोडेर?
ट्र्याक्टर घुमाएको त 4000। ऊ जो गोरुको त अलि थोरै लिन्छन्, यो ट्र्याक्टर घुमाएकोमा त धेरै लिनेछन् 4000।
ए ट्र्याक्टर त किन मिल्दो र यस्तोमा नि? मिल्दैन हो र, यत्रोमा ट्र्याक्टर जान्छ हिँड्छ।
मिलाए। मिलाए।
ए
मिलायो होला नि।
मिलाउँदै जोत्दै गरे।
हो र, ए खालि त्यो उस्केर सिन्धौली हुने रहेछ क्या यहाँ त।
सिन्धौली ए मेरो त यही बनै छ क्या सिन्धौली त बनै छ, काट्नै छ।
अँ कस्तो मिठो बास्ना हो त नि। त्यो उस खन्या कति हो त्यो मौवा फल्छ कि नै?
उको के बहिनीको क्या यो मेरो
मौवा
फल्दैन।
अघि बाटोमा फलेको थियो भाइ, फलेको थियो कि मौवा
को चाहिँ स्वामी हुँदो।
उठो के रातो मौवा सेतो भित्र फल्ने रोक्सिन बनाउँछ नै। अनि तोरण तपाईँले तोरण टाङ्नु भएन, तोरण टाँगेको रहेछ नि त्यहाँ
अँ टाँगेछन्, हामीले टाङ्दिनँ।
हो? ए
अस्तिका बाबा हुँदा टाङ्थे के अरे, दुई बहिनी मात्रै हुँदा टाङ्दिनँ औँसीमा।
दसैँमा? ए हो त नि।
अब
बाबा आमा गयो के भनेर टाँगिन्न क्या।
हो ख्याल गर्नुलाई यहाँ हिँड्दा
त्यहाँ त्यही गरेर गरिएछ, दुःख पाइएछ बहिनी, दुःख पाइएछ।
दुःख पाइयो।
अब जन्मेकै दुःख पाउनुहरू के रे, के गर्नु त नि, एक मुठी नजाँदासम्म दुःख सुख झेलौँ के रे, जे पर्ला पर्ला।
त्यही छ
यी भेट हुने लेखेर चाहिँ भेटिन्।
त्यही त्यही।
कस्तो डाँडा पाखाहरू हेर्नु त कति राम्रो। दाउरा कसको हो त्यो?
ऊ त्यो बुढोहरूको।
ए तपाईँको दाउरा कहाँ छ?
मेरो दाउरा छैन, काटिएको छैन।
ए
दाउरा काट्ने छ, दाउरा काट्ने छ।
धन ए बिजुलीहरू आयो, दाउरा त लाउनुहुन्छ होला नि मान्छे।
अँ दाउराले काट्ने मान्छे लाउने।
बिजुलीहरू रहेछ, तारहरूको ख्याल गर्नु होला, करेन्ट लाग्छ अलिकति हरियो घाँसहरू भएको ठाउँमा।
अँ यहाँ लाग्न लाग्न खोजेको छ नि हरियो हरियो लाग्न।
अँ यहाँ भन्नु होला, आफूले नसक्ने यो काट्दै भन्नु होला, यसो बिजुलीको तारहरूमा रुखमा सर्ट हुन्छ, पानी आएको बेला डर हुन्छ, ख्याल गर्नुपर्छ।
गराइदिएछन् के अरे। ए लुला पनि त्यही त्यही हामी लुलालाई त त्यति गराइदियो भने हुन्थ्यो कि पैसा लाग्यो।
पैसा लाग्यो त्यही त नि, त्यो नरम करम मिलाउनु पर्ने हो नि त।
पैसा लाग्यो ले मिलाइदिनु पर्ने। हाम्रो गाउँकोले मिलाइदिनु नि, मिलाइदिनु, सिधा सिधा हेरिदिनु कि हाम्रो गाउँकोले जे पनि ल्याउँछ भन्छन्, यति काम गरे पनि ल्याउनु भन्छ।
हो नि त, हो नि त, त्यही त
त्यस्तो छ कि हाम्रो गाउँ त फेरि। त्यही पानीको त झाडा तिर्नुपर्छ।
हो। पानी यहीँ आउँछ?
जान पानी त आउँछ, माथि तिर्नुपर्छ।
ए कति महिनाको कि?
महिनाको पनि तिर्नुपर्छ, उता उ गरेको पनि तिर्नुपर्छ।
महिना कति दिनुपर्छ त?
महिनाको 500।
500। आफै त्यो त धेरै भयो, हाम्रो पनि आन्नै त्यति त।
त्यही भन्छन् कि त्यही भन्दै लिएर गएछन् कि
ए पछि पछि उसो होला नि, त्यही त।
तिनी
यो मकै स्याहार्ने बेलामा फेरि कसले हो त नि, यो मकै कसले छाँटो, फेरि छाँट्न त पऱ्यो नि।
बहिनी छान्छ।
यस्तो जोत्दै पछि पछि हाल्दै गएको कि छरेको हो?
यो त अहिले जोत्दै गएको, अहिले गोरु हालेको।
अँ छरेकोलाई पछि पछि झोला बोकेर।
पहिला बाँझो मार्दा ट्र्याक्टर घुमाएको, त्यही भएर।
ए होइन, अगाडि अगाडि हलिल जोड्ने, पछाडि पछाडि मकै खसाल्दै बाबाहरूले त्यस्तै गरेको होला नि।
अँ अँ यो फेरि पैसा त खसाल्ने गोरुसित।
ए ए हाम्रो दाइहरूले फेरि आजभोलि आधुनिक जमाना, ए रसी टाँगेर सिधा सिधा बनाएर रोप्नुहुन्छ क्या, अहिले फेरि त्यस्तो गर्छन्।
ए अँ हाम्रो फेरि उसो फेरि जोटेकमा फेरि अर्को फेरि यसो यसो डल्ला ठोक्ने चाहिन्छ क्या, फेरि छेङकोना खन्ने चाहिन्छ।
ए
टाढो त्यही भएर धेरै लाग्छ।
के भन्छन् र त्यसलाई, त्यो डल्ला फुटाल्छ नि?
अँ कोरालीले
होइन त्यसलाई त भन्न पनि आउनु रहेछ के हो र, जोतिसकेपछि फेरि त्यसलाई फेरि डल्ला फुटाल्छ नै त्यहाँ चढेर कुन्नी भन्न पनि आउनु आज काठको के होइन, काठको यसो हुन्छ त्यहाँबाट त्यहाँ माथि
हली हली।
खोक खोक
चढेर यो के हटो त्यसो गरेर बल्ल उस फुटाल्छन् कि।
खोक
चटर चटर
चटर चटर चटर
ल आमा भन्नु।
चटर चटर फेरि भन्नुहोस्, चटर चटर।
चटर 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 चटर।
किन लाज लाग्दै, किन लाज लाग्यो भन्नु न?
नानीले कहाँ कहाँ दियो मलाई कति हाँस्छन्।
हजुर
हाँस्छन् रे क्या अरू?
नानीले कति कहाँ कहाँ देखाउने होला, मलाई देखेर हाँस्छन् गरेर किन हाँस्ने हो र? झन् मान्छेको आँट आउँछ, हिम्मत आउँछ।
ओइ
अरे अरे हामीले आफैलाई यस्तो सबै राम्रो सकलो भएर नि गर्न सक्दैनौँ, यस्तो भने दुखी मान्छे हेर त कति खुसी भनेको, ए कस्तो पनि हुन सक्नुहुने रहेछ, हामी को हो र भनेर अझै आँट हौसला हुन्छ नि हजुरको त, हो कि नै?
हाँस्छन्।
कति खुसी हेर्नुहोस् त, खुसी भनेको ए यसरी हो कि नै? जे छ त्यही कुरालाई मजाले स्वीकार्यो भने खुसी हुन सकिन्छ। आफैमा भरिपूर्ण भएर पनि हामीले त्यो कुरालाई स्वीकार्न सकेन भने त दुखी भइन्छ त के होइन र? के भन्छ अरे त्यो कस्तुरी जस्तै, ए आफैमा बसाउने चिज भएर पनि थाहा नपाएर भौतारिँदै खोज्दै भौतारिँदै खोज्दै गरेर एक दिन गर्नभन्दा जे छ आफैमा त्यसैमा हामी खुसी र शान्ति स्वाइँ परेर हाँस्ने डे है त। ल फेरि चटर चटर फेरि भन्नुहोस् नि, भन्नुहोस् नि, भन्नुहोस् कि दे सालले यसो गर्नु कि हातको दुईवटा के दे यस्तो दुईवटा औँला भयो के नि त, यो दुईवटा औँला भयो के यता र उता गर्ने, यता र यसरी यसरी चटर चटर।
यसो हजुर यसो यसो ल
दुःख त्यो नभन्नुलाई। हाम्रो देले कति अझै गर्छु भन्नुभएको छ, खाना पकाउनु भएको छ, आफ्नो खुसीले गर्नुभएको, हामीले नै हामी जान्छौँ भन्नु, ए चटर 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 हेर्नु त कस्तो आफ्नो खुसीले गर्नुभएको छ, अझै देखाउँछु भन्नुहुन्थ्यो। हामीले देईलाई फेरि भयो आफै पछि हेरौँला भनेको है, आफ्नो खुसीले होइन त। हामीले एकछिन देखाएर के हुन्छ र, एक्लै अफ क्यामेरामा कति दुःख गर्नुहुन्छ, त्यही पनि खुसीले, म जस्तै हुन्छ कि त्यही पनि हो नि त, हो कि? आया
ल अब जाऊँ उता माथि।
ल।
जान्दै है लोट्नुहुन्छ।
कहाँ पुगेको? अनि यो लिन परेन यो
अहिले केमा
कति भारी हुनुहुने रहेछ।
अब मल खान।
बोक्यो।
ल साइली आमा, अब हामी जानु पर्यो।
ल ल
अब आफ्नो पनि अलिअलि काम छ के अरे, म त फेरि एक दुई दिनमा काठमाडौँ पनि जान्छु, अनि फेरि भेटौँला।
ल ल
अब आमा बनाइसक्यो होइन, अब माइली आमालाई पनि कसरी अब दबाई पानी के गर्ने, अब हामी यहाँ हाम्रो सबैजना युट्युबको फ्यामिली हुनुहुन्छ, चतर चतरको परिवार हुनुहुन्छ।
ल
अहिले चतर चतर भनेको बुझ्नुभयो के अरे, मेरो परिवार हो कि यहाँ सबैजना। अनि हामी सबै मिलेर यहाँ टोइलेट बनाउने हो कि तपाईँको ऋण धन अलिअलि तिर्ने हो कि, अनि हाम्रो माइली आमालाई उपचार के हुन्छ कसो हुन्छ, हामी एकदम जोड गर्छौँ है आमा है, चिन्ता नलिनु होला, केही भयो भने फोन गर्नु है।
ल ल ल ल
ल अब हामी त जान पऱ्यो क्यारे, यसो बेला बेलामा चिया पानी खानलाई साइली आमालाई हुन त अब ल यो राख्नु त, यो हजुरले राख्नु, अनि हाम्रो माइली आमालाई ल तपाईँहरूले मिलेर के खाने कसो खाने उस गर्दै गर्नु, केही पऱ्यो केही चाहियो भने चाहिँ मलाई फोन गर्नु होला त्यही नम्बरमा है, नम्बर सेभ गरेर राख्छु म, बेला बेलामा फोन गर्छु नि है।
ल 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 राखिदिनु अरे है त। ल आमा ल आशीर्वाद दिनु है। ल ल माइली आमा ढोगे। ल ल अब चाहिँ अब जानुपर्छ। खै त लास्टचोटि चतर चतर गरौँ आमा, अहिलेको सिकाएको ल। पैसासँग चतर, खै त चतर, चतर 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 पैसा लिएर खै त आमाले गरेको।
पैसा लिएरै ल पैसा चतर चतर चतर
माइली आमा यस्तो यी यस्तो गर्नु त, दुईवटा हातले, अर्को हातले
यसो गर
यसो गर्नु, यसो चतर चतर भन्नु,
चतर चतर गर।
चतर चतर हो। ल ल आमा पछि भेट्छु है।
माल्दै ल जुया ल माल्दैलाई फेरि अर्कोचोटि बोकेर लग्छु है। मैले आज बोक्न पाएन, अर्कोचोटि माल्दैलाई मैले बोकेर बाटोसम्म निकाल्छु, त्यसपछि गाडीमा लग्छु। आज चाहिँ साल्दैको पालो है त। साल्दैलाई चाहिँ मैले बिदाबारी गर्दैन, माथिसम्म छोड्न जानुहुन्छ अरे है त। ल
ल
ढोका लानु
ल ल
के हो र?
ढोका लानु के ढोका।
मलाई देले होइन बोको त मलाई म ल फेरि अरे के मलाई। ल ठिक छ, बोकिदिन्छु, ढोका लगाइदियो। ल मान्दै बाई, म साथीलाई पठाइदिन्छु ल।
ल बाई गरिदिनु, बाई बाई माइली आमा, ल ल बाई गरिदिनु, खै बाई, ल बाई, ल ल माइली आमालाई बाई।
ल ल बाई।
हाम्रो यहाँ गोठहरू पनि बाई, यता बाख्राको खोर पनि बाई। ल यता चाहिँ हाम्रो दुईटा गोरु, यता अब यी दिदी बहिनी चाहिँ यसरी बिचरा। यो मम्मीलाई चाहिँ छन्टेल्नी बजैलाई चाहिँ पुरै गाउँघरको याद आएछ कि क्या हो, बालापन के के गरेछन् गरेछन्। हाँस्दै हाँस्दै ल हाँस्दै हाँस्दै जा, उकालो चढ्दै हो पुरै जङ्गल, जङ्गलको बिचरा बिचमा एउटा घर छ, तर यति ब्युटिफुल छ कुरै नगरौँ। सुकुन मिल्छ है यस्तो ठाउँमा। ल आइया, ल
ए बस्नु दिदी, मैले त्यहाँ कोक राखेको छु, कोक लग्न लाग्यो क्या।
ल
यो पनि देईलाई बोतल पनि काम लाग्दो रहेछ, जे जे काम लाग्छ त्यो सम्हालेर राख्नुपर्छ। के अरे पुस माघमा ए चैत वैशाखमा आची पुसेर फालेको काठ पुस माघमा काम लाग्छ, यो पनि राख्नुहोस् है।
अरू बाटो नानीहरूले खान्छ।
पर्दैन बाटोमा, अब बाटो लगाएपछि हामी जान्छौँ, तपाईँलाई पैसा भए पनि यहाँनिर अभाव रहेछ, फेसिलिटी छैन। ल मेरो देई आशीर्वाद दिनु, ल मेरो देईलाई
ल ल ल
ल
फेरि आउँछौँ है।
ल ल ल ल ल
ल ल मलाई माया गर्नु।
ल
ल चटर चटर लास्ट, चटर चटर
ल
ल ए बोतलले चोचो चोचो।
चटर चटर गर्नु। हस् चटर
ल ल ल ल
ल ल
ल
ल बाई आमा है, पछि आउँछु है।
बाई सानले
ल ल
ल बाई गर्दिनँ, ल बाई, ल
यो अहिले खानु ल, यहाँ कता राख्नुपर्छ अहिले खानु ल।
ल।
ल बाई आमा, बाई, ल बाई,
साल्दै साल्दै मा गरिदिनु साल्दै।
ल ल ल ल ल ल आमा, ल ल ल।
बाई बाई साल्दै।
के हेरेको मामा? साल्दा
बाई चटर चटर त्यही फ्लाङ्किस फेरि आउँछु ल, दुईवटा हातले। बाई जानुहोस् ल, जानुहोस् है। अब हामीलाई देख्नु हुँदैन, अब हामी जान्छु, जानुहोस् न साल्दै उठ्नु न, जानुहोस् के अब पानी आउन लाग्यो, जानुहोस् न। त्यही कि बोकेर छोड्न जानु ल, जानु फेरि बोकेर छोड्न जान्छु फेरि, जानुहोस्। बाई बाई, अब देख्नु हुँदैन हामीलाई, बाई। अब छेकिदिन्छु ल।
ल ल आमा, ल
हस् यो डाँडा काँडाले छेक्छ अब, बाई। अब यो ओछ्यान ओछ्यानले छेक्छ, बाई बाई। त्यही जानुहोस् न। हजुर
वनले छेक्छ अरे।
हजुर, वनले छेक्छ, वनले छेक्दैन, बाई। ल
ल आमा, ल ल जानु।
सपनामा देख्नु ल, सपनामा कुरा गर्नु ल, बाई बाई। ए यहाँ माथिबाट हेरेछु, सपनामा कुरा गरेको मसँग रुन मन लागेन, लाग्न लाग्छ। ए हो र, बोल्न मन लागेन, मन दुख्यो, पङ्की पस्यो, नरुनु ल।
ल आमा,
म यहाँ माथिबाट हेरेको, हेर्नुहोस् त फेरि तपाईँलाई सबै माथिदेखि तलसम्म देख्न पाउँछ। बाई माल्नेलाई पनि बाई भनिदिनु ल, नरुनु।
ल आमा, ल नरुनु, ल ल ल पछि भेट्ने। हस् आमा, ल ल ल ल जानु आमा, जानु। ल ल आउनु।
सपनामा देख्नु भएको थियो अरे,
सपनामा देखेको अरे हजुरलाई,
बोलेको सुनेर।
कस्तो लाग्यो त अनि, कस्तो लाग्यो?
हजुर हेर्नु न, यो हेर न,
ल ल आमा, ल।
केही छैन, एक दिन नचिन्ने भन्नु। अनि मैले यसरी एउटा भनौँ न, यसरी एउटा भेट भइसकेपछि यस्तो खालको एउटा माहौल भयो, यस्तो खालको एउटा कुरो भयो। नजिकले त्यो साँझमा
जानुहुन्न क्या, हामी नजानुसम्म।
बाई अब चाहिँ साँच्चैको ल, अब चाहिँ साँच्चैको ल, बिस्तारै जानुहोस् ल, फर्किनुहोस् ल, फेरि समयले साथ दिन्छ, म आउँछु ल।
ल ल
बाई नरुनु, अब चाहिँ साँच्चै छेक्यो ल, मनले छेकेको छैन ल, आँखाले देखिरहन्छु।
ल ल
बाई।
ल, अब जाऊँ मामा।
ल अब आयो। पहिलेबाट भकानी राखेर दिदी, अनि म भकानी भकानी भन्ने हुनुहुन्थ्यो भित्रबाट, नगर्नुहोस् हामीलाई फेरि अब लाइक के अरे कमेन्ट्स सब्सक्राइब लाइक
सब्सक्राइब।
सब्सक्राइबको लागि भन्छ त्यही नरुनु भन्दै कस्तो उसो गरेर उषा मलाई हँसाउनलाई बोक न त, ल बोक मलाई लैजा यस्तो भन्दै हाँसी हाँसी आएको र पनि अन्तिममा यति भावुक बनायो, भक्कानो गुटेरे उहीँभित्र उस गर्नुभएको थियो, त्यसो नदेखाउनुहोस् भनेर बोल्थ्यो। स्ट्रङ त छु, फेरि पनि एउटा कुरा त्यो हजुरहरू पनि नदेखेर हो, अवश्य पनि हजुरहरूलाई पनि यस्तै हुन्छ, यस्तो एउटा यस्तो खालको माहौल भयो भने हुँदैन भने मान्छे होइन। अनि हामी मिडियामा देखेर मात्र, मिडियामा अफ क्यामेरा पनि हुन्छ यस्तो, तर म भावुक भएँ, भावुक भएँ, मेरो बहिनी जस्तो लाग्यो यस्तो गरिस् भन्नुभएको थियो। अनि त्यसो देखाउने दिदी हाँसी खुसी गर्नु पर्छ, उषा बोक्न त म हाँस्छु भन्नुभएको थियो, र पनि फेरि फर्केर जाँदा अझै जानु भएको छैन, ढुङ्गा पल्टेर पल्टेर बस्नु भएको छ। साह्रै उसो भयो कि म इमोसनल भएँ, किनकि यो मेरो ठाउँमा हजुर जो कोही पनि आएर खडा हुनुभयो भने हजुर झन् सक्दै सक्नुहुन्न, यस्तो हुन्छ। अनि अहिले चाहिँ एकदम उस बनायो हाम्रो दिदीलाई। अनि फेरि पनि अब छोराले अब फर्केर जान्छन्, कति बेला भ्याउँछन् के गर्छन्, फोनमा अब भनौँ न कन्ट्याक्टमा रहिरहन्छन्। अब एकदम ठुलो उस गर्नु, सयौँसँग भेट हुन्छ, त्यही तपाईँ त त्यस्तो गर्ने न अरूसँग हामीसँग मात्र गर्दाखेरि फेरि यो एउटा मान्छेलाई असम के भन्नुहुन्छ तपाईँले, त्यस्तो पनि हुन्छ भन्दा पनि भर चाहिँ पल्टिरहनु भएको छ। के गर्नु अब जानै पऱ्यो, आफ्नो अब गन्तव्यमा लाग्नु पऱ्यो, आफ्नो आफ्नो कता र बेठा छ, के गर्नु।
छुट्टिनु भेटिनु।
भेट आउने गोरेटो छुटाउने दो बाटो, अब त्यो दो बाटोबाट हामी छुट्टिएर जान्छौँ। अनि चाहिँ जाउँदै भर चाहिँ फर्किदिइरहनु भएको छ, त्यही हो।
ल मामा, पानी पनि पर्न लाग्यो।
के भन्छ
हामीले चाहिँ यहाँ राखेको थियौँ स्कुटर, मामाको स्कुटर लिएर आएको। अब यहाँबाट जे होस् तलमा पुग्नुपर्ने रहेछ। यो माथि पुरै यो जङ्गल, अनि यो जङ्गलबाट चाहिँ अब बाघ भालु सबैको डर पनि।
भाटाहरू कति छ, अनि हामी हेऱ्यौँ त्यहाँबाट हेर्नु भएको छ।
ल आमा, ल गयौँ है, बाई बाई आमा।
ल नमस्ते, बाई रे, टाटा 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 टाटा, फेरि भेटौँ है, ल बाई रे।
ल आमा, ल ल ल। ओहो, हामी फर्किने बेलामा फेरि ट्याक्कै नानीहरू फर्किएछन्।
हामी त आएन नि, ए घर घर बास बस्ने बेला।
हामी जाने बेलामा तिमीहरू आउने फेरि जाने।
बाई बाई छोरी, बाई बाई सानो नानी, बाई
ल बाई। ए केटा हो, लठुवा हो, मलाई चिन्छ? को म?
बाई।
डोना थापा। ल फुटबल खेल है राम्रो। के हो? भलिबल। ल गुड गुड गुड। घर फर्किँदै थियो, हामीले कसलाई भेट्यौँ? के हो नाम भनिदेऊ त बाबु?
मेरो नाम आयुष।
आयुष। अनि बहिनीको?
तेन्जिन।
तेन्जिला। तिम्रो बहिनी हो?
आयुष के हो त?
भान्जी हो।
भान्जी हो। अनि कहाँ हिँडेको अहिले?
यही घर।
हँ, घर हिँडेको?
घर।
ल यो कुन ठाउँ भनिदेऊ त?
फुलबारी।
फुलबारी हो। ल कति राम्रो रहेछ नि फुलबारी। यतै हो घर? ल अहिले चाहिँ आमा छोरा फुलबारी आएको छौँ। अनि अब चाहिँ घर फर्किने तर्खरमा एकछिन रेस्ट गरेको। हाम्रो टिकटक बनाइदियो है। ल बाई गरिदिउँ नि त। खै
बाई।
बाई छोरी, बाई छोरी,
खै नानी छोरी बाई।
बाई गर न।
बाई मेरो क्युटी छोरी, बाई गरिदिउ मेरो छोरीले, बाई छिटो त्यहाँनिर हेर्दै बाई गरिदिउ मेरो छोरीलाई, बाई गरिदिउँ ल, बाई बाई गरिदिउ, बाई गरिदिउँ छोरी, बाई गरिदिउ, बाई।
खै त गयो, बाई गरिदिउँ। ल ल ल तिमीले हँ
पर्दैन के?
राख न दादाले दिएको, राख छोरा, दादाले दिएको, ल राख ल।
लाउ न, ल राख चक्लेट खाने। ल ल छोरीलाई, छोरीलाई ल।
खै त thank you भनेको खै छोरी, समातिदेऊ समातिदेऊ, thank you दादा भनिदेऊ, thank you भनिदेऊ, thank you भनिदेऊ छोरी, भनिदेऊ न ल, बाई बाई गरिदेऊ न ल, ल बाई गरिदेऊ छोरी, बाई बाई गरिदेऊ, बाई बाई गरिदेऊ छोरा, यता बाई गरिदेऊ, बाई गरिदेऊ छोरी, ल नभन्ने ल
खै त नबोल्ने, ल नबोल्ने रे। ल मामा जाउँ, ल बाई गरिदिउ। ल बाई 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 बाई। गर्दैनन् ल। हो ल यहाँ यो कुन ग्याङ हो? चतर चतर ग्याङ हो? हो म को होला भन?
तपाईँ डोना।
डोना है। तिमीहरूले मेरो भिडियो हेर्छ?
होइन अघि नै भेटिसकेको मलाई नमस्ते आन्टी भनिसकेको मेरो छोराहरूले झन्।
ए बा। ल ल ल, फुटबल खेल्छ?
हजुर।
ल फुटबल खेल्न गएको?
भर्खर फुटबल खेल्न गइरहेको। हजुर।
अलि मेहनत गर्ने है, पछि त अब डोना दाइ भन्दा खतरा हुनु पऱ्यो नि, हुन्छ नि?
हुन्छ। हुन्छ।
ल गुड बोय, गुड बोय। ल चतर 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 चतर।
ल भाइ चल चल।
ल त्यहाँ गाडी आएको छ है त्यहाँ। ल अब पछि भेट्छु म चाँडै, ओके?
ओके।
ल एक दिन म ट्रेनिङ पनि गराउँछु तिमीलाई। ल ल अहिलेलाई बाई बाई by.
हुन्छ। Bye aunty. Bye aunty.
By by छोरा।
किन रोको ड्याडी? किन रोको?
अब म जाउँ भनेको थिएँ, तर म जान सकिनँ। अनि किनभने त्यो के अरे अब त्यहाँ जान पनि अप्ठ्यारो ठाउँमा रहेछ भनेर म गइनँ।
कक्रक्क पऱ्यो रोगो।
अनि अहिले चाहिँ अनि उहाँको आवाजहरू सुनेर यताउति, अनि त्यो भएर अलिकता मन चाहिँ छोयो है। अनि अब फेरि पनि I will try होइन, फेरि म प्रयास गर्छु, म फेरि जान्छु त्यहाँ। या
तपाईँले सबै भिडियो हेऱ्यो भने त झन् कति रुन्छ। उहाँ 5 वर्ष भयो अरे एकै ठाउँमा बस्ने, हग्ने, मुत्ने, खुट्टा त्यो रुखबाट झरेर भाँचेर बिचरा।
हो।
त्यही पनि उहाँ साइली आमाले के अरे रक्सी दिने, खुवाउन खोज्ने मलाई बिचरा खान्न भन्दा हामीलाई त्यो जे छ त्यही पिँडालु आलु खन्दै दिने, के के गर्ने गरेर त्यस्तो ठाउँमा घर पनि छैन कसैको त्यहाँ वरिपरि।
अब के भन्नु त मैले, अब तिमीहरूले जुन गर्ने अब खै के हो, तर मैले
कमुनी डर छ कक्रक्कै परेको हुँदा त।
होइन विथिन I think होइन, मैले यस्तो विचार गर्दाखेरि एक हप्ता पछि चाहिँ म पनि जान्छु फेरि बुढीलाई लिएर।
गुड, ल जानु होला है।
ओहो।
बुढी र म जान्छु।
ल
ए तपाईँ र म, तपाईँले कार चलाएर है त?
कार त म त्यहाँ जान्न भन्छु त नि,
ए
स्कुटर चलाएर है।
स्कुटरमा हो।
हस्।
फेरि ऊ चढ्दै चढ्दैन। मैले अस्ति यहीँनिर मैले टेस्ट ड्राइभ गरौँ भनेको, बस है पछाडि भनेको त मैले भागेको।
भन्नाले मलाई स्याहार्ने को छ त, तपाईँलाई स्याहार्ने पो म छु त भनेर के, मलाई कसले स्याहार्छ, म छु र त सबैलाई स्याहारेको छु भनेर नि।
सो होइन, मैले तिमीलाई स्कुटीमा लैजान सक्छु क्या, विथिन 5 डेज, 5 डेजमा यस्तो मैले तिमीलाई स्कुटी
हो र? ल नानी। वा सुन्नु ल मम्मी, 5 डेजपछि म छोराले स्कुटर चलाउने रे।
अनि तिमीलाई
ऊ सिटी लाउनु भयो मम्मीले, के अरे प्रेसर कुकरले जस्तो।
होइन।
पत्याउनु भएन। ल तपाईँलाई म एउटा भिडियो देखाउँछु है आमाको, उता आमाको, वेट।
ल ओके। अघि मैले डोनाको अलिकता नर्मल भिडियोहरू हेरेँ, अनि उहाँ गएर आएर रहेछ होइन। अनि दुईजना दिदीहरूको भिडियो चाहिँ मैले हल्का लिटल बिट होइन अलिकता चाहिँ हेरेँ। अनि अब म जान अलिकता पोसिबल त्यहाँनिर सम्भव भएको भए म पनि जान्थेँ होइन। तर म त्यो फेरि पैदल खुट्टाले क्या बाई फुट हिँडेर जानु पर्ने भएको कारणले गर्दाखेरि म सक्दिनँ। अनि अब गाडी पनि जान नसक्ने, अनि त्यो भएर म गइनँ होइन। तर उहाँको जुन प्रब्लमहरू छ होइन, अब म्याक्सिमम् अब मैले त भन्न सक्दिनँ, तर डोनाले चाहिँ अब केही हदसम्म उहाँको माइली दिदी हो कि कसको अनि मलाई भन्दाखेरि अनि खुट्टाहरूमा नि फ्र्याक्चरहरू छ भन्दै थियो। अनि डोनाले त्यो पनि म गरिदिन्छु भनेर भनेर आएछ। अनि उहाँको हेरेँ कसरी अब दिनचर्याहरू होइन बितिरहेछ होइन। तर मेबी आफ्टर 1 विक्स होइन या 10 डेज होइन, म पनि जान्छु, पक्का जान्छु।
गुड, जानै पर्छ।
त्यही भएर म जान्छु। मलाई रिकभरी गर्न मलाई टाइम लाग्दैन। 2 डेज, 2 दिन अनि 5 डेज चाहिँ एक्सर्साइज गर्नुपर्छ।
अनि साइली दिदीले बनाएको कोदोको रक्सी खाएर आउनुहुन्छ?
नै खान्न हो, खाइन भन्दा फेरि खाइन नि।
Good boy.
तर होइन,
2 दिन छोड्ने फेरि खाने।
साली दिदी बिचरा होइन।
टेडी?
ल।
साइली दिदीले सबै हेर्नु भएको नि, माइली दिदीलाई दिङ्गा बाछा खेतहरू मकै रोप्नु भएको छ, के के गर्नुभयो रहेछ भन्नु।
नै यस्तो हो, उहाँले गर्नु पऱ्यो नि त नि। तर त्यो डिप प्लेसमा गएर म चाहिँ एक हप्ता चाहिँ म त्यहीँ बसिदिन्छु ल, स्ट्रगल गरेर बसिदिन्छु।
हो, पत्याएँ मैले त।
ल।
खुट्टैदेखि पत्याएँ।
एक्लै थोरै बस्छु र, मम्मी पनि, मम्मीलाई पनि राख्छु त्यहीँ।
ए त्यस्तो। ल ड्याडी ल।
ल ओके, मम्मी र म चाहिँ
ल जानु है त।
त्यहीँ बस्छु 1 विक, फर the 1 week.
ल ल ओके बाई।
ल। ल बाबा।
घर आएर पनि बाउको कुरा सुनिहाल्नु भयो के अरे। अब बिचरा अब मातेको बेलामा जे पनि बोल्छन्, भोलि फेरि सोद्धाखेरि थाहा हुन्न। त्यस्तै हो, अलिअलि गफ चाहिँ हाने अघि, सबै कुरा नपत्याउनु होला। तर पनि अब मेरो चाहिँ मन आज एकदम भारी भएको थियो। अब म चाहिँ अब खिचिरहेको थिएँ, खिच्ने मान्छे कोही नभएर। मम्मीलाई अब त्यसरी खुसी भएको देख्दा धेरै पछि मलाई पनि एकदम खुसी लागिरहेको थियो। बिचरा धेरै गाउँको यादहरू पनि फर्कियो होला सायद, त्यही भएर पनि मम्मी अब एकदमै खुसी अनि उमङ्ग, अब सबै कुराहरू देख्न पाइयो नि त, तपाईँहरूले नि हेर्नुभयो होला। त्यही हो, अब मेरो एउटा इच्छा भनेको चाहिँ अब आमाहरूको लागि आफूले सक्ने र हामी सबै मिलेर के गर्न सक्छौँ भन्ने कुरा हो। हेरौँ अब जति सकिन्छ आफ्नो हैसियत आफ्नो क्षमताले जति भ्याउँछ त्यति गर्ने हो। त्यही हो, अब गर्ने हो। त्यसमा चाहिँ अब तपाईँहरूले पनि मलाई अलिकति साथ सपोर्ट गरेर होइन गर्ने हो। त्यसमा पनि अब तपाईँहरूले पनि मलाई सहायता गर्नुभयो, मलाई सपोर्ट गर्नुभयो भने चाहिँ सायद मैले पनि केही गर्न सक्छु होला उहाँहरूको लागि। त्यही हो, अब हामी सबै मिलेर थोपा थोपाले समुद्र बन्छ भने जस्तो हामी पनि केही गरौँ र मैले साइली आमा र माइली आमालाई चाहिँ केही गर्न सकौँ। त्यही हो, अब साथ सपोर्ट पाइएन भने पनि आफैले के सक्छु म त्यो आउने दिनमा चाँडै गर्नेछु। सो अहिलेलाई चाहिँ यति नै, फेरि अर्को भ्लगमा भेट्ने बाचासहित अहिलेलाई म पनि बिदा हुन्छु। सबैजना आफ्नो ख्याल राख्नुहोला। Bye, take care, good night.